ओके सो ल हेलो एन्ड कसरी भनेको मैले। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new solo talk. अनि आज चाहिँ हामी चट्ट लाएर हाम्रो जहाँनिर च्यानल सुरु भएको थियो होइन, त्यहीँनिर आएको छौँ। एक दुईवटा कुरा अनि सोलो टकहरू गर्नुपर्छ। अहिले चाहिँ हाम्रो कस्तो भइरहेछ भन्दाखेरि मेन चाहिँ मैले राइड सेयर युज गर्नको लागि चाहिँ तपाईँहरूको के अरे राइड सेयरको भ्लगहरू युज गरेर चाहिँ अब यो च्यानलमा एक्टिभ भइरहेको छु नि त। यसको बारेमा भन्छु है तपाईँहरूलाई। यस्तो हुन्छ तपाईँहरूको भ्लगिङहरूको अनि त्यसपछि सबैको के अरे क्याटेगोरी छुट्टा छुट्टै हुन्छ क्या। अब मैले मोटो भ्लग गरिरहेको छु होइन, यो बाइक मलाई अरू देखाउनु मन लागेन, अनि त्यसपछि मैले यही वेमा सुरु गर्दै गएँ क्या। अब राइड सेयरहरू अनि त्यसपछि अब उटपट्याङ बेला बेलामा गर्छु। अब यो धेरै टाइम पनि भएको छैन होइन। अब अहिले चाहिँ म मेरो पर्सनल लाइफहरूको कुरा अनि धेरै कुराहरू साइड लाएर म यो कुराहरू बोल्दैछु है। अब त्यो कुराहरू साइड लाएर चाहिँ च्यानललाई कन्टिन्यू गर्दै जाउँ होइन। अनि आज यसो बाहिरतिर पनि आइरहेको थियो, अनि त्यही भएर यसो सोलो टक पनि हानिदिउँ न भनेर। अस्ति अब बिरामी भयो, अनि त्यही बेलामा ल्याङफ्याङ भएर अनि त्यसपछि के मैले भन्नै पाएन। अनि यो च्यानललाई चाहिँ मैले कस्तो हिसाबले भन्दाखेरि मेन चाहिँ मेमोरिजको हिसाबले मैले के बोलिरहेको छु होइन, अनि त्यसपछि म के कन्टिन्यू गर्छु त्यो हिसाबले चाहिँ गरेर हुन्थ्यो क्या। अब बिचमा बिचमा के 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 ल्याङफ्याङ ल्याङफ्याङ, अब म त्यस्तै हो दादा फेरि होइन। अहिले पनि यसो सोलो टक गरिरहेको छु गर्न चाहिँ, तर यसमा चाहिँ म अब मनमा लागेको कुराहरू भन्छु क्या। मेन कुरा तपाईँहरूले म मस्केको अनि त्यसपछि म के अरे मेन कुरा चाहिँ त्यही हुन्छ क्या है। यो अब मेरो घरतिरको ह्यानतेनकोबाट मुखबाट पनि सुने हो नि त मैले, अनि त्यही भएर मस्केको ह्यानतेन कुरा भन्दाखेरि पनि यस्तो हुन्छ क्या। हामीले अब राइड सेयरमा 10 थरीको मान्छेहरू भेट्छ है, मैले जहिले पनि फ्यामिली कन्टेन्ट दिन्छु है। मेन कुरा चाहिँ त्यो हो। मैले र भ्लग हाल्नु पऱ्यो भने फेरि बब्बालै हालिदिन्छु क्या। अब त्यस्तो नि मुड आइरहेछ, हेरौँ के हुन्छ केटा हो होइन। अब के अरे र भ्लग भनेर ह्यानत्यान ल्याङफ्याङ चाहिँ गरिँदैन। अब आफ्नो मेमोरिजको लागि गरेर च्यानल हो। एकैछिन ल म बढी बोल्छु फेरि, मेन कुराहरू मैले छुट्याइरहेको छु क्या बोल्नलाई। अब बन्जारा अनि त्यसपछि के अरे उटपट्याङ गर्ने खालको भ्लगर जो जसले हेर्नुहुन्छ नि त्यही भेट्नुहुन्छ या साँच्ची हो। अब अहिले म हल्का अब सोसियल मिडियामा एक्टिभ पनि हुँदैछु होइन। मलाई पहिला चाहिँ खासै मन थिएन, अब अनि यसो मेमोरिजको लागि गरिदिन्थेँ क्या म पहिला चाहिँ। अहिले चाहिँ अब यसो कहिलेकाहीँ यसो एक्टिभ पनि भइदिउँ जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ, त्यो विचार गर्दैछु। त्यो भयो भने चाहिँ फेरि अब अडियन्सहरूको पनि सुन्नुपर्ने हुन्छ, अनि त्यही हिसाबले पनि चल्नुपर्ने हुन्छ। अनि अरू के भन्छु म, अब रात पनि पर्न आँटिसक्यो केटा, जानु पनि पर्छ है। सोलो टकमा अब म मेरो फ्यामिलीहरूको अनि त्यसपछि मेरो पास्टहरूको कुराहरू हेर्दा चाहिँ ल्याउँदिनँ यार मैले। अब मलाई गुड वेमा सुरु गर्नु मन छ क्या, त्यही मात्रै हो क्या बस केटा, गुड वेमा होइन। उटपट्याङहरू लाइफमा यति अब म सोलो टक गरेको बेलामा केटाहरूलाई म कसले के हेरिरहेको छ कसो हेरिरहेको छ मतलब गर्दिनँ होइन। लाइफमा चाहिँ तपाईँहरूलाई म यति भन्छु कि लाइफमा जे होस् नराम्रो नगर्नुहोस् होइन। अनि त्यसपछि के अरे आफूलाई जे होस् खुसी मिल्ने कुराहरू गर्नुहोस्। अनि धेरै उटपट्याङ गरेर पनि हुँदैन। फेरि हाम्रो यताको दाजुभाइहरू उटपट्याङ बढी गर्छन्, अब कता कताको दाजुभाइले हेर्छन् चाहिँ मलाई थाहा भएन। उटपट्याङ पनि बढी गर्नुहुन्न लाइफमा, अनि नत्र फेरि पछि अब आफूले चेन्ज हुन्छ भन्दाखेरि पनि टाइम गइसकेको हुन्छ क्या। मेन कुरा चाहिँ त्यही हो है। अनि त्यसपछि हेर्नेको के अरे जज गर्नेको के अरे नजर पनि छुट्टै हुन्छ। फेरि त्यो बेलासम्म आफूले राम्रो चाहिँ गरिरहेछ, तर के अरे बाहिरको मान्छेहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ क्या।
अब मेरो कुरामा पनि यस्तै भयो। मैले अब तपाईँहरूको मैले यो युट्युब कहिले पनि मैले यो पैसा कमाउने ह्यानत्यानहरू त्यस्तो यस्तो भनेर कहिले पनि गरेको थिइनँ क्या पहिला होइन। अब अहिले आयो ह्यानत्यानको त्यो कुरा छुट्टै भयो होइन। अनि जे होस् मैले कन्टिन्यू गरेँ नि त होइन। अब कहिलेकाहीँ उटपट्याङ गरिदिन्थेँ मेरो। अब यस्तो हुन्छ, म एउटा कुरा चाहिँ नढाँटिकन भनिदिन्छु होइन, के अरे राइड सेयरको च्यानल चलिरहेको छ होइन, अहिलेलाई चाहिँ म यही कन्टिन्यू गर्छु। अनि त्यसपछि के अरे मोटो भ्लगहरू चलिरहेको छ, यही कन्टिन्यू गर्छु। अब अहिले पर्सनल लाइफहरूको कुराहरूले गर्दाखेरि हल्का टर्चरहरू ह्यानत्यानहरू हुन्छ, अनि त्यसले त्यो चाहिँ म साइड लगाइदिन्छु क्या। किन भन्दाखेरि काम कुरो अनि त्यसपछि पर्सनल लाइफ भनेर छुट्टै हुन्छ कि त मैले अब पर्सनल भ्लगै गर्नु पऱ्यो होइन, त्यो मैले गर्दिनँ थिएँ। अनि मोटो भ्लगमा चाहिँ तपाईँहरूको डेली अब्जर्भेसनमा चाहिँ यस्तै आउँछ क्या। म जब यो हेलमेट छ नि, म त्यही भएर अहिले पनि यो के अरे कुराहरू पनि म यसरी नै भनिरहेको छु। तपाईँहरूले मलाई जहाँ गए पनि भेट्ने भनेको यसरी नै हो क्या है, भेट्ने भनेको यसरी नै हो। अनि म के अरे यो पहिलाको सबै त्यो ऊहरू क्या, अब राम्रो नराम्रो मान्छेहरू मतलब भएन है, सबै कुराहरू राम्रो वेमा नयाँ तरिकाले सुरु गर्नु जे होस् गर्थेँ। अनि त्यसपछि अहिले पनि सुरु गर्न कोसिस गर्दैछु। त्यही हो, के अरे मान्छेहरूलाई धेरै कुराहरू हुन्छ नि त यार केटा, त्यही मात्र कुरा। अब सोलो टकमा के के कसो कसो हुन्छ थाहा भएन होइन, महिनामा एकचोटि दिन्छु होला सायद म यो सोलो टकमा चाहिँ तपाईँहरूको यो म अब मस्ती मजाक मात्र गरेर हुन्छ नि त नढाँटिकन भन्दाखेरि होइन, मस्ती मजाक ए दुनियाँसँग मस्किने ह्यान त्यान तान तुन मस्कीको। अनि त्यसपछि ह्यानत्यानको कुराहरू भन्दाखेरि पनि अब यो चाहिँ यसको कहानी चाहिँ छुट्टै छ क्या फेरि केटाहरूलाई। अब मैले पहिलाको भाइरल भिडियोहरूको कुरा गरेको क्या, अब अहिले त्यस्तो छैन नि त। पहिला चाहिँ अब यसो यसो हेर्थेँ म होइन, अनलाइनमा हेर्थेँ के कस्तो हुन्छ भनेर, अनि त्यही चलिरहेको चाहिँ हेर्दै भने अब उटपट्याङ गर्नु थालिदियो क्या। अब जे जस्तो भए पनि म के अरे आफ्नो वेमा अनि त्यसपछि राम्रो राम्रो तरिकाले चाहिँ सुरु गर्छु होइन, त्यही मात्रै हो। ल साँझ पनि परिसक्यो, अब घर पनि जानुपर्छ केटा हो होइन। अब आजको दिनहरू यसरी नै अब के अरे गइरहेछ क्या, अब कामहरू ह्यानत्यानहरू गरिरहेको छु, अनि त्यसपछि बाहिरतिर डुलिरहेको छु, त्यही हो। पछि हेर्नु मजा आउँछ होला। लास्ट यो भिडियो चाहिँ मैले अपलोड गरिदिएँ है त। म एउटा कुरा नढाँटिकन भनिदिउँ, मैले रिटेक लिएको ह्यानत्यान लिएको 2 घन्टा भइसक्यो। मैले तपाईँहरूलाई धेरै कुराहरू भन्थेँ होइन, तर कस्तो भन्दाखेरि अहिले मैले फ्यामिलीहरू ह्यानत्यानहरूबाट हेर्ने सबैलाई माया छ होइन, जे भए पनि तपाईँहरू। अनि त्यसपछि यो कुरा अब नगरौँ होइन, बस राइड सेयर इन्जोय गर्नुहोस्, अनि त्यसपछि एन्टरटेन गर्नुहोस्। अनि त्यसपछि मेरो मोटो भ्लगहरू चाहिँ आइरहन्छ, अब के हिसाबले कसो हिसाबले थाहा भएन, म अननोन पर्सन हो। अनि त्यसपछि जहिले पनि अब मेरो के अरे मोटो भ्लगहरू ह्यानत्यानहरू कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ त्यसमा चाहिँ मतलब नगर्नुहोस् होइन। अब कुनै दिन मैले लाइफको कुराहरू सेयर गर्नु मन लाग्यो, ह्यानत्यानहरू गर्नु मन लाग्यो, मेरो म के कसो होइन सबै कुराहरू सेयर गर्नु मन लाग्यो भने पनि गरिदिउँला होइन। अनि भेटेको मान्छेहरूलाई त मैले भनेको छँदैछु। अब पछि अलिकति हाइपमा जाओस् फर्स्टमा चाहिँ, म त्यही भन्छु क्या, फर्स्टमा चाहिँ अलिकति हाइपमा जाओस्, अनि त्यसपछि अडियन्सहरूलाई चाहिँ म आनन्दले चट्ट लाएर यसो भन्न पाउन होइन। अहिले त अब रिल्सहरू ह्यानत्यानको कुरा आइरहेछ, के भन्नु। अहिले यो भिडियो नि मैले किन बनाएको थाहा छ, किन भन्दाखेरि यसपछि म तपाईँहरूको डेली भ्लग खासै गर्दिनँ होला क्या, अनि त्यही भएर बनाएको हो। अब दादा आफ्नो मुडमा चलिरहेछ आजकल होइन, त्यही मात्रै हो कुरा। धेरै बोलियो, रात पनि परिसक्यो, अब जानुपर्छ है। केटाहरूसँग नि यसो कुरा गर्नु मन थियो क्या, म तपाईँहरूसँग धेरै कुरा गर्दिनँ नि त होइन, आफूलाई जे जे मन लाग्यो त्यतै हालिदिन्छु, अनि त्यसपछि साइड लगाइदिन्छु नि त। कुरा चाहिँ त्यही हो केटा। अब मेरो भ्लगहरू इन्जोय गर्नुहोस्। अनि त्यसपछि बाघ आउने पनि बेला भयो है। के अरे अहिलेको सोलो टक चाहिँ यसरी नै गयो, तर अब मसँग एउटा फुल छ होइन, म यो अलिकति अब अर्कै तरिकाले भने त्यो भिडियो डिलिट भएपछि नै हो क्या मैले सबैभन्दा मलाई रिस उठेको, अनि मैले त्यो फ्यामिली अनि त्यसपछि ह्यानत्यानको कुरा नगरेको। अनि त्यसपछि यो भिडियो चाहिँ लास्टमा चाहिँ के भन्छ भन्दाखेरि अब फुल भिडियो हेर्ने मान्छेहरूले चाहिँ अब एकजना त छ होला होइन, होला नि त कोही, अनि पछि पनि हेर्ला नि त। अब त्यो भिडियो डिलिट भइसक्यो होइन, त्यो कुरा छोडिदिउँ। एकजना फुल छ, अब उही फुललाई सम्हालौँ राम्रोसित, लाइफमा के के हुन्छ कसो हुन्छ यसो सेयर गर्दै जाउँला होइन। अनि अब धेरै कुराहरू छ क्या केटा हो यार। अब हजुरहरूलाई जे होस्, के अरे रमाइलो भयो भनौँ न अहिलेसम्मको जर्नीमा चाहिँ। म योभन्दा बढी चाहिँ बोल्दिनँ, अब धेरै बोलिसकेँ क्या म, अहिलेदेखि बोले हो त यो लास्ट एउटा भिडियो चाहिँ म हालिदिन्छु क्या, धेरै बोलेर नि काम छैन। अब अहिले अब खासै मतलब पनि गर्ने नि होइन, बस लाइफ राम्रोसँग राम्रो वेमा कन्टिन्यू गरौँ होइन। अनि त्यसपछि आफ्नो मान्छेहरू छन् भने आफ्नो मान्छेलाई आफ्नो राम्रोसँग सम्हाल्न सकौँ मैले। अनि अब आफ्नो मान्छे छैनन् अनि सम्हाल्न सक्दिनँ, अनि त्यसपछि ह्यानत्यान भन्छन् मान्छे, के भन्नु मैले होइन। आइया, के के बोली कसो बोली चाहिँ थाहा भएन, तर यो सोलो टकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मैले जिगज्याग बोलेको रहेछ भने नि पछि मैले नै हेर्ने हो क्या, यति भन्छु कि अब मैले जति नै भिडियोहरू ह्यानत्यानहरू अब त्यो सोलो टकहरू गर्छु नि, त्यो पछि सबै मलाई नै हेर्नलाई हो क्या। अब म के अरे अहिले भन्दा पछि भन्दा के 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 हुन्छ नि त, त्यही हो केटा हो। ल बाई बाई, अब धेरै कुरा नगरौँ। थेट। ओके एभ्रिवान, ल यो चाहिँ तपाईँको भिडियो अब भ्लग चाहिँ तपाईँको 3 दिन अगाडि रेकर्ड भएको भिडियो हो। म यस्तो हो क्या तपाईँको घरको, अब मैले फेस रिभिल चाहिँ गरेको छैन, तर मैले राइड सेयर युज गरे पनि धेरै कुराहरू मैले सेयर गरेको छु नि त होइन सोलो टकमा, त्यही भएर पनि अब यस्तो कुराहरू सेयर भइरहन्छ। अनि अब मोटो भ्लग चाहिँ चलिरहन्छ बस। अब यस्तो हो क्या मेरो लाइफमा, अब के अरे के देखाउँछु के देखाउँदिनँ भन्ने मात्र कुरा आउँछ है, त्यही मात्रै हो। Bye bye.